पश्चिम स्थित चौरजारी नगरपालिका वार्ड नम्बर 8 सोतीमा छौँ। दर्शकवृन्द, 2077 साल जेठ 10 गते यसै सोती भन्ने ठाउँमा नवराज विक, गणेश बुढा, गोविन्द साई, टिकाराम नेपाली, सञ्जीव विक, लोकेन्द्र सुनार सहित 6 जनाको ज्यान गयो। 6 जनाको ज्यान गइसके पश्चात जिल्ला अदालत रुकुमले 2080 साल मङ्सिर 21 गते केही व्यक्तिलाई जातीय छुवाछुत सहित जन्म कैदको फैसला समेत सुनायो। अन्ततः यो घटनाले फेरि पुनः त अर्कै रूप लिएको छ। उच्च अदालत तुलसीपुर इजलास सुर्खेतले 2082 साल वैशाख 16 गते जातीय छुवाछुतको मुद्दा ठहर नहुने गरी 24 जनामाथि जन्म कैदको फैसला सुनायो। आज हामी त्यसै गाउँमा आइपुगेका छौँ जहाँ घटना भएको थियो। का धेरैजना स्थानीयहरू हुनुहुन्छ। घटना घटेको 5 वर्ष बितिसक्यो। खास गरी घटना घटेको 5 वर्ष बितिसक्यो। जातीय छुवाछुत सहित 6 जनाको ज्यान लिएको घटनामा मुद्दा चल्यो। जिल्ला अदालतले जातीय छुवाछुत सहित 24 जनालाई जन्मकैद सहितको सजाय सुनायो। यो प्रति आपत्ति के छ तपाईँहरूको?
यो नितान्त जातीयका कारण यो घटना घट्यो भन्ने जो नितान्त यो पूर्वाग्रही छ र राजनीतिकरण छ, यो वास्तवमा झुट्टा इन्जाम हो। यसमा जातीय विभेद भएको छैन भन्ने कुरा पुष्टि यहाँको समाज, दलित र ठकुरीहरूको बस्ती यहाँसँग सम्बन्धले स्पष्ट पार्छ। त्यसकारण यहाँ यो भरम छ, यो नवराजको र सुषमाको प्रेम सम्बन्धलाई लिएर यो जो राजनीति गर्न खोजेको छ यो एकदम नितान्त भरम छ। यसलाई म खेद व्यक्त गर्न चाहन्छु।
जस्तो नवराज विक सहितको टोली सुषमा भन्ने यहीँ सोतीकी चेलीलाई लिन आए भन्ने छ नि त, विवाह प्रेम थियो भन्ने छ नि।
यसको म खण्डन गर्न चाहन्छु। यो नितान्त भरम हो। सुषमालाई नवराजको र सुषमाको प्रेम सम्बन्ध जतिखेर थियो 2075 सालदेखि यिनीहरूको सम्बन्ध थियो र सुषमा नवराजको घरमा जाने र नवराज पनि सुषमा घरमा आउने भेट्ने सम्बन्धसम्म ठिकठाक थियो। 2076 साल 76 साल फागुन महिनादेखि यिनीहरूको सम्बन्ध करिब करिब सम्बन्ध टुटेको अवस्था छ। र यिनीहरूको सम्बन्ध टुट्नको कारण के थियो भने नवराज गजडिया हो, आवारा हो भन्ने किसिमको एउटा प्रमाण पुष्टि छ हैन। उसको घाउ उसको लास मुसुल्काबाट पनि उसँग चरिस बरामद भएको पुष्टि हुन आउँछ। त्यसकारण सुषमाले यसरी सम्बन्ध टुटाएको भन्ने छ र यो नितान्त उसको बदला लिनको निम्ति ऊ आएको यो घटनाले पुष्टि पार्छ। सबै प्रमाण हामीसँग
त्यसो भए नवराज विक सुषमालाई भेट्नका लागि पहिला पनि आउने जाने गरेको, आओ जाओ दुवैतर्फ थियो, तपाईँहरूतर्फबाट कुनै रोकटोक थिएन?
थियो, रोकटोक थिएन। ऊ आउँथ्यो, बस्थ्यो, जान्थ्यो, केही मतलब थिएन। जब लकडाउन सुरु भयो त्यस पछाडि यहाँ भलिबल खेल्ने ग्राउन्डमा यहाँ भलिबल खेलिराखेका थिए र ऊ आयो आफ्नो प्रेमिकालाई। उसले हर प्रयास गर्यो यहाँ भेट्नको निम्ति। उसले सुषमाले फोनका हरेक कन्ट्याक्टहरू बन्द गरिसकेपछि उसले उसको भाइलाई फोन गरेर सम्बन्ध जोडाउन धेरै प्रयास गर्यो, उसको मामाको छोरीलाई कन्ट्याक्ट गरेर जोड्न कोसिस गर्यो। त्यस पछाडि उसको उपाय नलागेर ऊ भेट्न आयो। भेट्न आइसकेपछि उसले कोठाबाट ढुङ्गा हानेको अवस्था छ सुषमा सुतेको कोठामा। अनि भनेपछि आफ्नो प्रेमिकालाई भेट्ने मान्छेले यस्तो हरकत गर्छ हैन, यो त प्रमाणले पुष्टि गर्छ नि। त्यसकारण यहाँ आउँदै गर्दा ऊ पहिलो पटक कोठामा हानेर त्यस्तो हरकत गर्यो। सेकेन्ड पटक आउँदा ऊ आउँदा यहाँका स्थानीयहरूले उसलाई समातेर ल्याए। अनि त्यस पछाडि छोपे। त्यस पछाडि लकडाउनको समय थियो हैन, छोपेर उसलाई उसका चिनेका साथीहरूले यो सुषमाको लभर हो भनिसकेपछि तिनीहरू गाउँलेहरूले छोडिदिए हैन। त्यस पछाडि कि सुषमाको आमाले आफ्नो कोठामा लिएर सम्झाएर पठाएको अवस्था छ। र त्यति गर्दै वैशाख 17 गते फेरि ऊ यहाँ आएको छ। वैशाख 17 गते यहाँ आइसकेपछि उसको बाउसँग भेट भयो र बाउसँग भेट भइसकेपछि अलिकति विवाद भयो र र बाउलाई नै उल्टो पिटेर ऊ भाग्ने क्रममा गाउँका केटालाई गुहार मागेर उसको बाउले छोपेर नियन्त्रण गरेर पुलिसको जिम्मा लगाएको अवस्था छ। भने यदि प्रेमिकालाई लिन आउँथ्यो भने बार बार पुलिसले हतकडी लाएर लिनुपर्ने आवश्यकता किन? आफ्नो प्रेमिकालाई लिन आउने व्यक्तिलाई पुलिसले हतकडी लाउनु पर्छ? यो त प्रमाणले पुष्टि गर्छ नि त। त्यसकारण यो नितान्त प्रेमिकालाई लिन आएको होइन, हैन। जेठ 10 गते त्यही बदलालाई त्यो पुलिसले कुटपिट गरेर, गाउँलेहरूले कुटपिट गरेर पुलिसले लिएको रिसिभी राखेर गाउँको घर घेरा हल्ला आएको छ। ऊ नितान्त केटी लिन आएको होइन। यदि केटी लिन आएको भए प्रमाण पुष्टि उसको बाउबाट पनि भएको छ, केटी लिन आएको होइन भन्ने कुरो।
यहाँ त धेरैजनाको भनाइ के छ भन्दा एउटा दलितको छोरा ठकुरीको गाउँमा दुलै लिन आयो र जातकै कारणले, ऊ तल्लो जातको भएकै कारणले गर्दाखेरि उसलाई चाहिँ लखटी लखटी मारियो भन्ने छ नि त।
त्यो त प्रमाणले पुष्टि गर्ला नि त। लखटी मारेको होइन भन्ने कुरो त प्रत्यक्षदर्शी पुलिस छ नि त। पुलिसले देखाएको छ, पुलिस भिडियो बनाएको छ। भिडियो हामी फस्छौँ भनेर भिडियो सुद्धा डिलिट गरिएको छ क्या। जम जम उनीहरू भेरीमा हाम फालेको भिडियो बनाएको छ, भिडियो किन डिलिट गरियो होइन? उनीहरूले घटना घटेको भोलिपल्ट इलाकामा हामी पौडी खेल्ने क्रममा बगेर मरेका साथीहरू भनेको त 12 जनाले बयान गरे नि, 5 जना पत्रकारहरूसँग, त्यो पत्रकारहरूले किन डिलिट गरे? त्यसैले यो राजनीतिक रूपमा पत्रकार, त्यस पछाडि न्यायालय र दलितहरूले यो राजनीति गर्न खोजिरहेछन् भन्ने कुरो त प्रश्न छ नि त।
उता पक्षको जे भए पनि 6 जनाको ज्यान गएको छ, यसरी मान्छे मार्नु त राम्रो होइन नि।
मान्छे मारेको भन्ने कुरो कसले पुष्टि गर्छ? त्यो त डाक्टरको पोस्टमार्टम रिपोर्टमा नै छ नि त, होइन? उसले त भनेको छ नि डुबेको कारणले मरेको भन्ने त यसमा पुष्टि छ नि त। अनि आइसकेको छ भनेपछि मान्छेले मार्यो भनेर इन्जाम लगाउनु त सजिलो छ नि।
पोस्टमार्टम रिपोर्टमा आइसकेको छ।
मारेको भन्ने कुरो त पोस्टमार्टम रिपोर्टले प्रमाणित गरिसकेपछि बाँकी मान्छेले मार्यो भनेर आरोप लगाएर हुन्छ?
अब यो देशमा सबैभन्दा ठुलो निकाय भनेको न्यायालय। न्यायालयले 24 जनालाई अहिले पनि जातीय छुवाछुतको मुद्दा ठहर नहुने गरी 24 जनामाथि चाहिँ जन्मकैदको सजाय सुनायो। तपाईँहरूको भनाइ के हो, यो सजाय हुनु हुँदैन भन्ने हो कि के हो?
यसलाई निष्पक्ष तरिकाले अनुसन्धान गरियोस्। सबभन्दा पहिले त्यो घटना कसरी घटेको थियो भन्ने तथ्यमा नगएर एउटा खगेन्द्र सुनारले आफ्नो जात भजाएर होइन जो राजनीति गरिरहेछ नि, यो यसको पछाडि लागेर दुनियाँ पागल हुने, घटना कसरी गरेको थियो छानबिन नगर्ने होइन, घटना कसरी घटेको थियो भन्ने कुरो त यहाँ उनीहरू बदला, यहाँका केटाहरूलाई बदला लियो, केटी लिन आएको भए सायद यहाँ आएर यहीँबाट केटी लिएर फर्केर यहीँबाट जान्थ्यो क्या। ऊ यहाँ आएर बदला लिन गइरी अनि यहाँ विनोद लगायत उनीहरूको घर घेरा हाल्न गएको छ होइन। त्यो भएकाले त्यो घर घेरा हाल्न जाँदा वडा अध्यक्षले तुरन्तै इलाकामा फोन गरेका छन्। जब यहाँ केटाहरू आछन् भन्ने टोपेन्द्र मल्लले 17:06 जानकारी दिएका छन्। त्यसको तुरन्तै 17:14 वडा अध्यक्षले इलाकालाई जानकारी गरेका छ होइन। भनेपछि वडा अध्यक्षले बाँकी सबै गाउँका मान्छेहरूलाई जानकारी गराएको छ होइन। त्यस पछाडि पुलिस आउनुपर्ने हो कि तुरन्तै पुलिसको बयानमै भनेको छ प्रष्ट पारी वडा अध्यक्षले ल्यान्डलाइनमा फोन हानेर 17:14 जाजरकोटबाट 18-20 जना केटाहरू आएका छन्, यहाँ झडप हुनेवाला छ भनेर त पुलिसकै बकपत्रमा छ नि त होइन। यत्रो सूचना पाउँदा पाउँदै 5 किलोमिटरको डिस्टेन्समा पुलिसहरूको लापरवाही, कति लापरवाही छ, कति केयरलेस छ। यत्रो 1 घन्टा लाग्छ, 5 मिनटको किलोमिटर बाटोमा 1 घन्टा लाग्छ। पुलिसहरूले कति लापरवाही छ। त्यो कारणले पुलिस र गाउँलेहरू सबै गएर नियन्त्रण गर्ने क्रममा उनीहरू आफै भेरीमा बगेका छन्। त्यो भिडियो अहिले डिलिट गरेको छ होइन। उनीहरूले पनि आफै स्वयं बनाएका छन्, हामी बगेर पानी खेल्ने क्रममा बगेर साथीहरू विपत्ता भए भनेको छ। त्यो कारणले नितान्त यो इन्जाप झुट्टो इन्जाप हो।
अहिले जसरी तुलसीपुर इजलास सुर्खेत अदालतले जातीय छुवाछुतको मुद्दा ठहर नहुने र 24 जनालाई जन्मकैदको फैसला सुनाइसके पश्चात खगेन्द्र सुनार सहित दलित अभियन्ताहरू अहिले काठमाडौँ गएर सर्वोच्च अदालत अथवा माइतीघर अगाडि धरना दिइराखेका छन्। यो जातीय छुवाछुतको मुद्दा हो, यो जातीय विभेद नै हो भनेर उनीहरूको चाहिँ जोरदार माग छ। तपाईँहरूको माग के छ?
जातीय विभेद त खगेन्द्र सुनारलाई होइन, जातीय दलितहरूलाई होइन, जातीय विभेद त हामी ठकुरी भएकै कारणले हामीलाई जातीय विभेद भएको छ।
घटनास्थलमा पुलिसको बयान र घाइतेहरूको बयान र यहाँका जो कारागारमा छन् तिनीहरूको बयान अनुसार घटनास्थलमा 100-150 जना मान्छेहरूको उपस्थित छ। उनीहरूलाई नियन्त्रण गर्दा भन्ने अवस्थामा त्यत्रो मान्छेले नियन्त्रण गर्न खोज्ने अनि जाति भएकै कारणले 17 जना मान्छेले जन्मकैद जस्तो गम्भीर अपराधमा उनीहरूलाई सजाय दिनुपर्ने अन्याय त हामीलाई छ नि त।
तपाईँहरूको भनाइ के हो? जस्तो 6-6 जनाको ज्यान जाँदा पनि तपाईँहरूका पक्षबाट कसैलाई पनि सजाय नहोस् भन्ने हो?
सजाय त त्यो त कानुनले होइन, कानुनले न्याय अनुसन्धान गर्दा भेटाएसम्म होइन त्यो त सजाय हुनु जरुरी छ। तर ठकुरी भएकै कारणले 17 जनालाई मात्र, अरूलाई बाँकीलाई अनुसन्धानको दायरामा नल्याउने, 17 जनालाई मात्रै अनुसन्धान ल्याउनु भने यो पूर्वाग्रह छ। यो त हामी मानव अधिकारमा जान्छौँ, हामी न्याय परिषदमा जान्छौँ, यो एकदम राजनीति छ, पूर्वाग्रह छ।
तपाईँहरू न्याय परिषदमा गइसक्नुभयो, तपाईँ अदालती प्रक्रियामा अहिले पनि यो मुद्दा विचाराधीन अवस्थामा छ, तर तपाईँहरूले अदालतको फैसलालाई मान्ने कि नमान्ने?
होइन, हामी न्यायालयमा गयौँ तर हामी मानेछौँ, मानेर त हामी अदालतको फैसला मानेर त हामी अहिले उग्र रूपमा आएको छैनौँ, हामी मानिरहेछौँ नि त, मानिरहेछौँ, नमान्ने कुरै होइन। हामीलाई अन्याय पर्यो भनेर अदालतले पनि अन्याय गर्यो होइन, भरममा पर्यो भनेर त हामी त न्याय परिषदमा जान त पाइएन नि त, पाइएन। हामी त्यसैले यो फैसला एकदम चित्तबुद्ध छैन, राजनीतिक पूर्वाग्रही छ। त्यसकारण हामी न्याय परिषदमा न्याय माग्नको लागि हामी जान्छौँ।